बिहीबारदेखि सुरु भएको एक दिवसीय श्रृङ्खलामा पाहुना टिम अफगानिस्तानले नेपाल U19लाई 130 रनको फराकिलो अन्तरले हरायो। मुलपानी क्रिकेट मैदानमा भएको खेलमा टस जितेर पहिला ब्याटिङ गरेको अफगानी टिमले निर्धारित 50 ओभरमा 9 विकेट गुमाउँदै 300 रन बनायो। उसका लागि फैसल खानले उत्कृष्ट पारी खेले। उनले 88 बलमा 9 चौका र 4 छक्काको मद्दतमा 97 रनको पारी खेलेका हुन्। त्यस्तै खालिद अहमदजाईले 107 बलमा 6 चौकासहित 76, बर्खत इब्राहिमजाईले 35 र इजाइरुल्लाहले 24 रन जोडे। नेपालका लागि सन्तोष यादवले 3, अभिषेक तिवारीले 2 तथा दयानन्द मण्डल र विपिन प्रसाद शर्माले 1-1 विकेट लिए। अफगानिस्तानले दिएको 301 रनको बलियो लक्ष्य पछ्याएको आयोजक नेपाल 46.1 ओभरमा 170 रनमै अलआउट भयो। नेपालका लागि ओपनिङ ब्याटर निरज कुमार यादवले मात्र अर्धशतकीय पारी खेल्न सके। उनले 61 बलमा 4 चौका र 2 छक्कासहित सर्वाधिक 53 रनको पारी खेलेका हुन्। यस्तै सन्तोष यादव र अशोक धामीले 24-24, अभिषेक तिवारीले 17, कप्तान नरेन भट्टले 13 तथा शिवरिन श्रेष्ठले 11 रन जोडे। अफगानिस्तानका लागि वाहिदुल्ला जादरान, जियाउल्ला शाहिदी र मेहबूब खानले सर्वाधिक 2-2 विकेट लिए। यस खेलमा अफगानिस्तानको जितभन्दा उसका खेलाडी चर्चामा रहे। चर्चामा रहनुको कारण हो उमेरमाथिको शंका। धेरै क्रिकेट समर्थकले अफगानिस्तानले 19 वर्षभन्दा माथिका खेलाडी पनि खेलाएको गुनासो गरिरहेका छन् र समर्थकले त्यस्तो प्रकारका तस्बिर पनि भाइरल बनाइरहेका छन्। पछिल्लो समय महत्त्वपूर्ण उमेर समूहको प्रतियोगितामा नेपालले अफगानिस्तानलाई स्तब्ध पारिरहेको छ। ऊ यसपालि त्यो क्रम तोड्न राम्रो तयारीका साथ नेपाल आएको छ। तर विश्वकप छनौट प्रतियोगिता सुरु नहुँदै अफगानिस्तानका खेलाडी भने उमेरका कारण चर्चामा आइरहेका छन्। नेपालको प्रमुख लक्ष्य घरेलु मैदानमा हुने एसिया क्षेत्र छनौटमा उत्कृष्ट प्रदर्शन गरेर विश्वकपमा पुग्नु हो र त्यो यात्रामा नेपाललाई अफगानिस्तान र अफगानिस्तानलाई नेपालको डर छ। विश्वकप छनौट प्रतियोगिता अर्को सातादेखि काठमाडौँमा आयोजना हुँदैछ। प्रतियोगितामा नेपाल र अफगानिस्तानका साथै हङकङ, युएई र ओमानले प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगिताको च्याम्पियन टिमले आउँदो वर्ष आयोजना हुने विश्वकपको टिकट हात पार्नेछ। आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया स्पोर्ट्स इन नेपाल युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।